विभिन्न देवी देवताहरूको आकृतिमा रहेका यी चट्टानहरू यहाँ रहेका छन्। यहाँ पनि यस्तो रहेको छ। यहाँहरूलाई यहाँ टिनको छानाले छोपिएर रहेको यस विशाल यहाँ पत्थर अथवा चट्टान रहेको छ भने यस चट्टानलाई एउटा भगवानको नाम दिएका छौँ र यसलाई हामी यसरी परिक्रमा गर्नुपर्ने हुन्छ। अब यस आदेश्वर महादेवको मन्दिर र यसको विषयमा म यहाँ एकजना गुरुसँग बुझ्ने प्रयास गर्नेछु र यहाँहरूले यस भिडियो अन्तिमसम्म हेरेर यसको बारेमा जानकारी लिनुहोला। र म अब कैलाश परिक्रमा गर्ने स्थानतिर म जाँदैछु भने यहाँ कैलाश परिक्रमा गर्ने स्थानमा एकजना गुरु हुनुहुन्छ र म उहाँ गुरुसँग यस कैलाशको बारेमा र यस धार्मिक क्षेत्रको बारेमा म केही बताइदिनु हुन म अनुरोध गर्दछु। र गुरु यहाँलाई हार्दिक स्वागत गर्दछु।
हजुर, जय शम्भु, जय कैलाश।
यो जुन हजुरले जय कैलाश भनेर यहाँले भन्नुभयो, यो यसको बारेमा, यो कैलाशको बारेमा र यो जुन आदेश्वर महादेव भनेर पनि यहाँ भनिँदो रहेछ, यसको बारेमा यहाँलाई के कति ज्ञान छ र इतिहासहरू के छ यसको बारेमा दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न त।
अब यो पछाडि हजुरले ब्याकग्राउन्डमा देखिरहनु भएको चाहिँ कैलाश पर्वत हो। के भनेको चाहिँ चम्किरहेको महादेव हुन्छ, लास भनेको चाहिँ ढुङ्गा हुन्छ, दुईटाको योगद्वारा चाहिँ कैलाश बनेको हुन्छ, त्यो सबैले कैलाश पर्वत चाहिँ उहीँ हो। अर्को एउटा माना भनेको मानसरोवर कैलाश चाहिँ तिब्बतमा छ, यो चाहिँ आदेश दिनको लागि आउनुभएको आदेश्वर कैलाश पर्वत भनेको चाहिँ उहीँ हो। अब यहाँ चाहिँ विभिन्न आकृतिहरू देखिन्छ, जस्तो नेपालको नक्सा देखिन्छ, हात्ती देखिन्छ, गणेश कुमार, शिव पार्वती पनि देखिन्छ। यो ठाउँमा म हजुरलाई दर्शन गराइन्छ है त। ल हेर्नुहोस् है त, अब यहाँनिर के के आकृतिहरू देखिन्छ। अब उहाँ चाहिँ कुनै बनाएको होइन, कुनै खोपेको होइन, प्रकृतिमै प्रकट भएर बसिरहनु भएको नेपालको गौरव आदेश्वर कैलाश पर्वत भनेको चाहिँ उहीँ हो। अब यहाँ चाहिँ आफ्नै आँखाबाट के के देखिन्छ र यहाँ कहानी के छ भन्दाखेरि सुरुमा देखिन्छ नेपालको नक्सा। हेर्नुहोस् है,
ए
देख्नुभयो? यो माथिकोलाई चाहिँ हिमाली भेग भन्छ, यसलाई चाहिँ पहाडी भाग भन्छ, यसलाई चाहिँ तराईको फाँट भन्छ क्या, भेग भाग फाँट भन्छ। यो चाहिँ फेरि अर्को देखिन्छ हात्तीको आँखा भयो, यो चाहिँ हात्तीको सुँड छ, यो चाहिँ हात्तीको मुख छ, यो चाहिँ हात्तीको कान छ। यति मात्रै हेऱ्यो भने हात्तीको आधी मात्र टाउको उता फर्किरहेको चाहिँ देखिन्छ होला। हेर्नु त, अब हात्तीको आधी मात्रै टाउको देख्नु भन्नु नै गणेश भगवानको टाउको देख्नु। गणेश भगवानले चाहिँ सुँडमा लुकाइराख्नु भएको छ अथवा आरक्षित दिएर राख्नु भएको छ। बायाँ साइडमा बसिरहनु भएको छ माता पार्वती, दायाँ साइडमा बसिरहनु भएको छ उहाँहरू चाहिँ पिता महादेव तथा शिवजी। शिवजीको जट्टा भयो, शिवजीको घाँटी भयो, शिवजीको हात भयो, शिवजीको आदि अनुहार भयो, यतापट्टि पार्वतीको अनुहार भयो। उहाँको नाम चाहिँ अर्धनारीश्वर, आदिशक्ति, उमामहेश्वर, गौरी शङ्कर, शिव पार्वती विभिन्न नामहरू छन्। अब यहाँ हुने चाहिँ फेरि बुद्धिमान चलाख गणेशजी, उहाँ चाहिँ बुद्धिमान मुसाहरूमाथि बस्नुभएको छ। उहाँको बाणहरू चाहिँ मुसा हो, एउटा सानो मुसा चाहिँ यहाँ छ, अर्को ठुलो मुसा चाहिँ यहाँ छ। अब यहाँ हुनुहुन्छ चिन्न गाह्रो गाह्रै छ। उहाँ हुनुहुन्छ गणेशको भाइ कार्तिकेय कुमार र माथि शिरमा बसिरहनु भएको छ। गणेश भगवानको शिर यो भएको यतापट्टि बसिरहनु भएको छ। उहाँ हुनुहुन्छ शेषनाग। त्यो शेषनागको टाउको भयो, शेषनागको पुच्छर तल छ। अब यो पुरै शिला चाहिँ के हो भन्दाखेरि ब्रह्माण्ड सृष्टिकर्ता सृजनकर्ता हर हर महादेवको साथमा 33 कोटी देवी देवताहरू एकै ठाउँमा छरपष्ट भएर बसिरहनु भएको महादेवको दरबार, गणेश कुमार सतीदेवी पार्वतीको वासस्थान कैलाश पर्वत भनेको उहीँ हो। अब यसको कथा अथवा कहानी चाहिँ के छ भन्दाखेरि जुन चाहिँ हामीले बच्चा बेला सुनेको, पढेको, बुझेको शिव र पार्वती, शिव र पार्वतीले गणेश र कुमार, गणेश दाई कार्तिक कुमार भाइ, उहाँ दुईटालाई चाहिँ भन्नुभयो कि यो ब्रह्माण्ड पुरै घुमेर आउनु, जो पहिला आउँछ उसलाई चाहिँ हामी एउटा बुद्धिमानी घोषित गर्छौँ र यो सृष्टि चलन्जेल तिम्रो पूजा हुन्छ फर्स्ट भनेर जस्तो कि ब्रह्माजी चाहिँ आदेश दिनुहुन्छ। अब मयुरमाथि सवार गर्नुभयो र कार्तिक कुमार छिटो दौडिहाल्नुभयो, छिटो ब्रह्माण्ड घुमेर छिटो आउला भनेर उहाँको त उड्ने पङ्खी थियो, हिँड्ने पङ्खी थियो, सम्भव थियो बनाउन उहाँले सही कुरा सोझो हिसाबमा तर बुद्धि खेलाउनु भयो गणेशले। उहाँको त उड्ने पङ्खी छैन, उहाँलाई त बाध्यतै छ, तर मुसा पनि बुद्धिमानी, गणेश भगवान बुद्धिमानी। उहाँले के गर्नु बुद्धिमानी भन्दाखेरि बुबा आमालाई नै आफूभन्दा ठुलो गार्जियन, उहाँ जन्म दिनुभएको सृष्टिकर्ता सृजनकर्ता हामीहरूले अथवा उहाँहरूले चाहिँ थाहा पाउनु पऱ्यो कि उहाँले नै सृजन गरेर सबैलाई चलाइरहनु भएको छ भन्ने कुरा गणेश भगवान्ले बुझ्नुभयो। त्यस कारणले जति पनि सल्लाह लिन आउनुहुन्छ भगवान्को गढमा सबै शिव र पार्वतीसँगै लिन आउनुहुन्छन्। अब विष्णु भयो, कहाँ गाह्रो साह्रो पर्यो, राक्षसलाई वध गर्नु पर्यो, समस्याको समाधान कसरी भनेर विष्णुले गर्नुपर्ने अन्तिम इष्टकाम विष्णु भगवान्ले गरिदिने, त्यहाँबाट नसकेपछि शिवले गर्ने, त्यहाँबाट नसकेपछि दुर्गा माले गर्ने, जुन चाहिँ गणेश भगवान्ले पार्वती र शिवलाई परिक्रमा गर्नुभएर विजय प्राप्त गर्नुभएको युगौँदेखि पुरिएर बसिरहनु भएको जुन चाहिँ मेरो सपनामा अथवा चक्रवर्ती राजा विजय मल्लको सपनामा बारम्बार आउनु भएपछि हामीहरू दुई चारजना मिलेर उत्खनन गरेको देवाधिदेव महादेवको वासस्थान कैलाश पर्वत भनेको उहाँ हो। अब यतापट्टि कार्तिक कुमार भाइ दोस्रो भएर रिसाउनु भयो अथवा दुखी हुनुभयो, भाइलाई कसरी खुसी पार्ने त? गणेश भगवान्ले फेरि चलाकी गर्नुभयो अथवा बुद्धि खेलाउनु भयो। बुबा आमाले विजयको सन्देश दिनुभएको फुलमाला यसको चाहिँ तिम्रो हक कुमार, तिमी त ब्रह्माण्ड घुमेर आएको भन्नुभयो र कार्तिकेय कुमारलाई पहिराइदिनु भयो। कार्तिक कुमार पनि खुसी कैलाशमा, गणेश भगवान पनि खुसी कैलाशमा र गणेश भगवान अथवा हात्तीले चाहिँ आमा बुवालाई सुरमा आरक्षित दिएर राखिरहनु भएको र परिवारै खुसी कैलाशमा। र उहाँले चाहिँ मलाई सपनामा के भन्नुभएको छ भने यहाँ दर्शन गरेपछि, पूजा गरेपछि अथवा कैलाश पर्वत एक चक्कर अथवा तीन चक्कर परिक्रमा गरेपछि पारिवारिक सम्बन्धहरू सुध्रने, नआएको ज्ञानहरू आउने, कुनै पनि कामहरू गर्नु छ भने कार्यहरू सिद्ध हुँदै जाने र यही आँखाबाट देवाधिदेव महादेव दर्शन पाई मान्छे भएर जन्मेको सार हुने अथवा महामुक्ति हुने महादेवको दरबार गणेश कुमार सदैव पार्वतीको चाहिँ वासस्थान कैलाश पर्वत भनेको पनि उहीँ हो। जय शम्भु।
यस स्थानमा यस्तो अत्यन्तै प्रसिद्ध धार्मिक स्थल भए तापनि हामी कतिपयलाई थाहा नभएको कुराहरू रहेछन् यहाँ।
हजुर।
र यो हामीले एउटा शिलाको रूपमा हामीले देखे तापनि यस शिलाभित्रमा विभिन्न आकृतिका देवी देवताहरूले वास गरेको रहेछ भन्ने कुरो पनि यहाँले बताइसक्नुभयो र हो पनि रहेछ।
हजुर
र यहाँले अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। अन्तिममा हजुरको शुभ नाम चाहिँ एकचोटि बताइदिनुहोस् न।
हजुर। अनि मेरो नाम चाहिँ अब नागरिकता अनुसार चाहिँ विजय मल्ल हो, अनि अध्यात्म अनुसार चाहिँ चक्रवर्ती राजा भनेको चाहिँ मै हो।
अनि हजुरले अब यो जुन हजुरले बोलेका कुराहरू अनि यो हजुरले दिनुभएका सन्देशहरू विभिन्न स्थानमा रहनुभएका दर्शक श्रोताहरूले त हेरिरहेकै छन्, हेरिरहनु नै हुनेछ भने उहाँहरूलाई हजुरले अन्तिम।
म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो पृथ्वीमा जन्म लिने र जन्म लिँदै गर्ने हुने सम्पूर्ण मानव जातिहरू यो ब्रह्माण्ड कल्याणको लागि देवाधिदेव महादेव आफ्नै आँखाबाट जो कोहीले दर्शन गर्न सकिने रूपमा चाहिँ यस कैलाश पर्वतमा आइसक्नु भएको छ। आइदिनुहोस्, मनोकामना पुरा गर्नुहोस्, टुटफुट परिवार मिलाउनुहोस्, महामुक्ति पाउनुहोस् भन्नु चाहिँ म सानो सन्देश दिन चाहन्छु।
हुन्छ हजुर, अत्यन्तै महत्त्वपूर्ण कुरा र ज्ञानवर्धक कुराहरू हाम्रो दर्शक श्रोता सामु पुर्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्, जय कैलाश, जय नेपाल, हर हर महादेव।